विशेष गरी शिक्षा सम्बन्धी प्रश्नहरू नै रहेका छन्। ल, पहिलो प्रश्नमा हामी जाउँ। प्रश्न नम्बर 1 को 1 रहेको छ। क्वेसन नम्बर 1 को प्रश्न छ, नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायले गर्दछ भन्ने प्रश्न रहेको छ। हेर्नुहोस् त, विद्यालय स्तरका नमुना पाठ्यपुस्तक सरी नमुना प्रश्नपत्र निर्माण गर्ने अनि विशिष्टीकरण तालिका निर्माण गर्ने विद्यालय शिक्षाका है, विद्यालय स्तरका राष्ट्रिय परीक्षा बोर्डले गर्छ, पाठ्यक्रम विकास केन्द्रले, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल भन्नुहोस् कसले गर्छ त? क, ख, ग, घ। सही अप्सन कुन हो? नमुना प्रश्नपत्र निर्माण र विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य कुन निकायले गर्दछ? प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। प्रश्न नम्बर 1 ल फटाफट कमेन्ट गर्दै अगाडि बढौँ है साथीहरू। कमेन्ट चाहिँ फटाफट गरौँ, कमेन्ट चाहिँ गरौँ है त। यसको आन्सर बी पनि भन्नुभएको छ, ए पनि आएको, डी पनि आयो, बी आयो, कुन होला त? कमेन्ट गर्नुहोस् है। सही आन्सर कुन होला साथीहरू? विद्यालय स्तरको है, विद्यालय शिक्षाका विभिन्न विषयवस्तु विषयका त्यसको विशिष्टीकरण तालिका र त्यसको नमुना प्रश्नपत्र निर्माण गर्ने काम कसले गर्दछ त? पाठ्यक्रम विकास केन्द्रले गर्दछ। यसको सही अप्सन रहेको छ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले के गर्ने हो? पिआरसी कपी पनि रेडी पार्छ र नमुना प्रश्नपत्र पनि निर्माण गर्ने, विशिष्टीकरण तालिका पनि निर्माण गर्ने कार्य पाठ्यक्रम विकास केन्द्रको रहेको छ। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरूले। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको, स्वस्थ शरीरमा के भनेको छ हेर्नुहोस् त। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको सिर्जना नै शिक्षा हो। यो भनाइ कसको हो त? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, Aristotle, Pestalozzi, Herbart, Socrates. Question number 2 को प्रश्न, प्रश्न नम्बर 2 कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 2 को सही अप्सन स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क सिर्जना नै शिक्षा हो, यो भनाइ कसको रहेको छ? क्वेसन नम्बर 2 को प्रश्न ल फटाफट कमेन्ट गर्दै जाऊँ साथीहरूले, कमेन्ट गर्दै अगाडि बढ्नु होला। नमुना प्रश्नोत्तरको सङ्ग्रहालयमा हामी जोडिएका छौँ। विशेष गरी शिक्षक लाइसेन्स, शिक्षक सेवा आयोग तयारी सबैको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन्। कमेन्ट गर्दै जानुहोला। प्रास बिनी सबैको लागि महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रहालय रहेको छ। लाइभलाई पनि सेयर गर्दै अगाडि बढ्नुहोला साथीहरू है त। लाइभलाई पनि सेयर गर्दै अगाडि बढ्नुहोला। जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ साथीहरूले लाइभलाई सेयर गर्दै अगाडि बढ्नुहोला। ल यसको सही अप्सन कुन रहेको छ भन्दा यसको सही अप्सन हो अरिस्टोटल। ठिक छ, अरिस्टोटल। टोटल के हुनु पर्यो? हाम्रो स्वस्थ शरीर, टोटल रूपमा यदि स्वस्थ शरीर भयो भने अनि स्वस्थ मस्तिष्कमा शिक्षा सिर्जना हुन्छ है भन्ने बुझ्नु पर्यो। यसको सही अप्सन चाहिँ अरिस्टोटल है, Aristotle. Question number next, question number 3 को प्रश्न, प्रश्न नम्बर 3, विकासको पठार, विकासको पठार कुन अवस्था हो, कुन अवस्थामा देखा पर्छ भनेर। विकासको पठारको अवस्था अथवा विकासको पठार कुन अवस्थामा देखा पर्छ? प्रारम्भिक बाल्यावस्था, नवजात अवस्था, शैशव अवस्था, उत्तर बाल्यावस्था। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 3 साथीहरू कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 3 को सही अप्सन 3 को ख भन्नुभएको छ, सी भन्नुभएको छ, सही अप्सन कुन होला कमेन्ट गर्नुहोला। सी पनि भन्नुभएको छ, फरक फरक आन्सर आइरहेको छ। सबैजना साथीहरूले कमेन्ट गर्दै जानुहोला। हाम्रो फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू हुनुहुन्छ तपाईँहरू युट्युब च्यानल इमाल एकाडेमीबाट जोडिनु होला। रेगुलरली हाम्रो एमसिक्यू क्लासहरू युट्युब च्यानल इमाल एकाडेमीबाट नै कन्टिन्यू जोडिनेछ। र यसको सही अप्सन कुन होला त भन्दा धेरैजनाले मिलाउनु भएको छ। यसको आन्सर सी होइन साथीहरू, यसको सही अप्सन नवजात अवस्थालाई विकासको पठारको अवस्था भनेर भनिन्छ, नवजात अवस्था है त। ल क्वेसन नम्बर 4 को प्रश्न, यौवन अवस्थाका केटाकेटीहरूमा काखीमा पसिना उत्पादन गर्ने कार्य ग्रन्थीको हो भन्ने प्रश्न रहेको छ। यौवन अवस्थाका केटाकेटीहरूमा काखीमा पसिना उत्पादन हुने गर्ने ग्रन्थि कुन हो, कुन ग्रन्थीले गर्दछ? Pituitary gland, apocrine gland, sebaceous gland, thyroid gland, कुन होला? क्वेसन नम्बर 4 को प्रश्नको सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू। ल प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को आन्सर सबैजनाले कमेन्ट गरौँ। 4 को ए आन्सर, 4 को बी पनि भन्नुभएको छ, सी डी पनि भन्नुभएको छ। ए र डी मध्ये कुन होला त? एडी एडी धेरै आयो। ए र डी मध्ये सही अप्सन, त्यसको सही अप्सन हो पिट्युटरी ग्ल्यान्ड, सही अप्सन उत्तर क रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5, परिपक्वता मेचुरेसन भित्र कुन चाहिँ पर्छ भन्ने प्रश्न रहेको छ। वातावरणीय प्रक्रिया, जैविक प्रक्रिया, आर्जित प्रक्रिया, जीवनभर चलिरहने प्रक्रिया। परिपक्वताभित्र कुन चाहिँ पर्छ अथवा कुन विशेषता होला? वातावरणीय प्रक्रिया हो परिपक्वता, अथवा जैविक प्रक्रिया हो, जैविक प्रक्रिया अथवा आर्जित प्रक्रिया अथवा जीवनभर चलिरहने प्रक्रिया। परिपक्वताभित्र कुन परिपक्वता पर्छ, कुन पर्छ, कुन प्रक्रिया पर्छ? क्वेसन नम्बर 5 कमेन्ट गर्नु साथीहरू। प्रश्न नम्बर 5 को सही अप्सन, क्वेसन नम्बर 5 को सही अप्सनमा परिपक्वता अन्तर्गत साथीहरूले पनि भन्नुभयो, डी पनि भन्नुभयो, 3 3मै हुनुहुन्छ साथीहरू। कमेन्ट गर्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। लाइभलाई सेयर पनि गर्नु होला है। हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ तपाईँहरू लाइभलाई सेयर गर्दै जोडिँदै अगाडि बढ्नु होला। यसको सही अप्सन ए धेरै फरक फरक आयो। अब यहाँनिर परिपक्वता भनेको कस्तो प्रक्रिया हो त? परिपक्वता भनेको जैविक प्रक्रिया हो साथीहरू, जैविक प्रक्रिया है त। जैविक प्रक्रिया, परिपक्वता कस्तो हो त? जैविक प्रक्रिया हो। सही अप्सन ख। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 को प्रश्न, नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ या उत्तेजना भनिन्छ या अभ्यास भनिन्छ या त प्रतिक्रिया भनिन्छ? के भनिन्छ त? नयाँ ज्ञान सिप सिकेर व्यवहारमा आउने थायी परिवर्तनलाई के भनिन्छ? क्वेसन नम्बर 6 को सही अप्सन साथीहरू, क्वेसन नम्बर 6 कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। जतिजना हाम्रो फेसबुक पेज हिमाल एकाडेमी र लगायत विभिन्न फेसबुक पेजबाट जोडिनु भएको छ र युट्युब च्यानल हिमाल एकाडेमीबाट जोडिनु भएको छ, सबैजनालाई हार्दिक स्वागत छ। हामी विशेष गरी अब निमाविको लाइसेन्सको इक्जाम पनि आउँदैछ र आयोग पनि खुल्दैछ, सबैको लागि महत्त्वपूर्ण रहेका यी प्रश्न उत्तरहरू कमेन्ट गर्दै अगाडि बढ्नुहोला। यस प्रश्नको आन्सर भनेको चाहिँ थायी आउने परिवर्तन भनेको के हो त? सिकाइ हो है त। ज्ञान, नयाँ ज्ञान सिप सिकेर व्यवहार आउने थायी परिवर्तन भन्नु नै के हो त? सिकाइ हो। यसको सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 7 को प्रश्न, प्रश्न नम्बर 7 को कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 7 मा भोक, तिर्खा, निन्दा, यौन, पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणा हुन् भन्ने प्रश्न रहेको छ। यी चाहिँ कस्ता उत्प्रेरणा होला नि त साथीहरू? आन्तरिक उत्प्रेरणा, आर्जित प्रेरणा, सामाजिक प्रेरणा, अस्तित्व प्रेरणा कस्ता होला नि त? भोक, तिर्खा, निन्दा, यौन, पीडा, डर, उत्सुकता कस्ता उत्प्रेरणा हुन्? क, ख, ग, घ कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को प्रश्न, प्रश्न नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरूले। अब यी चाहिँ कस्ता हुन् त भन्दा आन्तरिक प्रेरणा साथीहरूले, यसलाई हामी के भन्छौँ? आन्तरिक प्रेरणा भनेर आर्जित सामाजिक एउटै हो। यो चाहिँ आन्तरिक अथवा जन्मजात ल्याएका आन्तरिक उत्प्रेरणालाई चाहिँ हुन्छन् अथवा प्राकृतिक उत्प्रेरणाको रूपमा पनि चिनिन्छ, आन्तरिक उत्प्रेरणा अथवा प्रेरणा। क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8 को कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दा जुनसुकै आवाज गर्दाखेरि पनि कुकुरले र्याल उत्पन्न गर्ने प्रक्रिया के हो भनेको छ। प्राप्ति हो, सिकाइ हो, उत्तेजनाको सामान्यीकरण हो, या त उत्तेजनाको विभेदीकरण हो? क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8 कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 8 को सही अप्सन के हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दो आवाज नै बजाइदियो भने कुकुरले र्याल निकाल्नु चाहिँ के होला त साथीहरू? यसको सही अप्सन के होला? यसको सही अप्सन कुन होला त? धेरैजनाले मिलाउनु भएको छ। प्रश्न नम्बर 8 को सही अप्सन सी भन्नुभएको छ, एकदमै है त। यसलाई हामी उत्तेजनाको सामान्यकरण भनेर भन्छौँ। मिल्दाजुल्दालाई चाहिँ एउटै हो भनिकन प्रतिक्रिया जनाउनु भनेको चाहिँ सामान्यकरण हो। उस्ता उस्तालाई छुट्याउन सक्नु, फरक धारणा, फरक व्यवहार उत्पन्न गराउनु भनेको उत्तेजनाको विभेदीकरण हो। यसको सही अप्सन उत्तर ग है त। ल, क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व कुन? प्राणीलाई सिक्नको लागि के बनाउने त? क्रियाशील अथवा सक्रिय बनाउने। सिक्न त सिकिरहेको हुन्छ, अझै क्रियाशील बनाउने, अझै थप सिकाइ गर्ने, थप प्रभावकारी बनाउने तत्त्व चाहिँ कुन होला साथीहरू? क्वेसन नम्बर 9 को प्रश्न। हामी 20वटा प्रश्नमा रहेका छौँ। कन्टिन्यू 20वटा प्रश्न अन्तर्गत शिक्षा सम्बन्धी विशेष प्रश्नहरू रहेका छन्। लाइसेन्स, शिक्षक सेवक, प्रास, विनी सबैको लागि महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। कमेन्ट गर्दै अगाडि बढ्नु होला साथीहरू। जतिजना हाम्रो फेसबुक पेज हिमालय एकाडेमी र युट्युब च्यानल हिमालय एजुकेसन सेन्टरबाट जोडिनुभएका जतिजना साथीहरू हुनुहुन्छ, कमेन्ट गर्दै जानुहोस् र लाइभलाई पनि सेयर गर्दै पनि जानु होला है त। र यस प्रश्नको आन्सर साथीहरूले ए भन्नुभएको छ। ल, एकदमै यसको सही अप्सन पुनर्बल हो है। थप सिकाइ गर्न, थप चाहिँ क्रियाशील बनाउन, सक्रिय बनाउनको लागि प्रदान गरिने भनेको चाहिँ पुनर्बल हो। ठिक छ। ल, क्वेसन नम्बर 10 को प्रश्न, पाठ्यक्रम निर्माणमा विशेष प्रभाव केले पार्ने गर्दछ? ल भन्नुहोस्। त्यहाँको नागरिक, त्यहाँको भौगोलिक स्थिति, त्यहाँको सामाजिक संरचना र त्यहाँको आर्थिक स्थिति। हिजो पनि हामीले छलफल गरेका थियौँ यो सम्बन्धी। यो सम्बन्धी चाहिँ हिजो पनि हामीले क्लासमा होइन, त्यहाँको पाठ्यक्रमका स्रोत, पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्व होइन, स्रोत अन्तर्गत नै हामीले जोडेका थियौँ। ल भन्नुहोस्, त्यहाँको नागरिकले हो कि भौगोलिक स्थिति, सामाजिक संरचना, आर्थिक स्थिति, विशेष प्रभाव पार्ने केले हो? विशेष प्रभाव पार्ने के हो? यो प्रश्नको आन्सर सही अप्सन क्वेसन नम्बर 3 को सही अप्सन कुन रहेको छ त? सामाजिक संरचना छ है। यसको सही अप्सन हो सामाजिक संरचना अथवा समाजले के गरेको हुन्छ भने पाठ्यक्रम निर्माणमा विशेष प्रभाव पारेको हुन्छ है त। सामाजिक संरचना अथवा समाज। क्वेसन नम्बर 11 को प्रश्न साथीहरू, प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षा अन्तर्गत आधारभूत शिक्षा क्षेत्र अन्तर्गत कुन पर्दैन भन्ने छ। हेर्नुहोस्, प्रारम्भिक बाल विकास के अरे आधारभूत तथा विषयगत सिपहरू 11वटा छन्, 6 र 5वटा होइन। यो आधारभूत सिप अन्तर्गत 6वटा मध्ये कुन पर्दैन त? शारीरिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप, सामाजिक सिप। आधारभूत सिप अन्तर्गत कुन पर्दैन? कुन पर्दैन है, पर्छ होइन, कुनै पर्दैन। क्वेसन नम्बर 11 को प्रश्नको आन्सर, प्रश्न नम्बर 11 है, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल, जतिजना हामीसँग फेसबुक पेजमा जोडिनु भएको छ तपाईँहरू युट्युब च्यानल हिमालय एकाडेमीबाट जोडिनु है, सबैजना साथीहरू त्यताबाट जोडिनु होला नियमित लाइभ क्लासको लागि। क्वेसन नम्बर 11 को सही अप्सन, अब शारीरिक कुरा त आधारभूत नै भयो, संवेगात्मक आधारभूत नै रहन्छ, सृजनात्मक पनि आधारभूत हुन्छ होइन। सामाजिक सिप भन्ने यो चाहिँ के हो त भने यसलाई विषयगत सिपका रूपमा लिएको हुन्छ है। यो चाहिँ विषयगत सिप, विषयगत सिप अन्तर्गत पर्दछ, त्यसैले यो आधारभूत सिपमा परेन। यसको सही अप्सन उत्तर घ रहेको छ साथीहरू। क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 12 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? 192 दिन, 205 दिन, 210 दिन र 220 दिन।
राष्ट्रिय पाठ्यक्रम 2076 है त, NCF 2076 का अनुसार विद्यालय सञ्चालन गर्ने दिन। ल भन्नुहोस्, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर कमेन्ट गरौँ साथी। प्रश्न नम्बर 12 को सही अप्सन कमेन्ट गरौँ ल साथीहरू। यसको सही अप्सन रहेको छ, प्रश्न नम्बर 12 को सही अप्सन रहेको छ कति त, कति भन्नुहोस् त? 210 भन्नुभयो, कसैले 220 भन्नुभएको छ है। 220 होइन है, यो 220 भनेको चाहिँ शिक्षा नियमावली अनुसारले जोडेको छ है। यो शिक्षा नियमावली अनुसारले विद्यालय खोल्ने दिन भन्ने, यो शिक्षा नियमावली 2000 नियमावली अनुसार है त। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सञ्चालन हुने भनेको 205 दिन। कति दिन? 205 दिन रहेको छ। ल कसले मिलाउनु भयो? क्वेसन नम्बर 12 को सही अप्सन मिलाउनु भयो त साथीहरूले? मिल्यो त है, 205 दिन। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13, दुई वा दुईभन्दा बढी विषय विशेषज्ञहरू बीच सम्बन्धित विषयमा छलफल गर्ने प्रक्रिया तलका मध्ये कुन हो? हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी विषय विशेषज्ञहरू बीच चाहिँ के गर्ने त? सम्बन्धित विषयमा, कुनै सम्बन्धित विषयमा छलफल गर्ने। यो छलफलका कुन प्रकारको अन्तर्गत पर्छ? प्यानल, गुम्बज अथवा गुन्ज छलफल, मस्तिष्क छलफल, वाद विवाद। क्वेसन नम्बर 13 को प्रश्नको सही अप्सन चट्टै कमेन्ट गरौँ। प्रश्न नम्बर 13 को सही अप्सनमा साथीहरू जोडिँदै हुनुहुन्छ क्लासमा है। एमसीक्यू क्लासमा हामी अबदेखि केही दिन दुई दिन हामी तपाईँहरूलाई निरन्तर एमसीक्यू क्लास गर्न सकेनौँ, फेरि कन्टिन्यू गरिरहेका छौँ। अब लाइसेन्सको इक्जाम पनि आयो, सबैको विज्ञान गरिरहेको छ है। तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो नियमित रूपमा हामी 6:15बाट कन्टिन्यू जोडिनेछौँ। क्वेसन नम्बर 13 को सही अप्सन रहेको छ, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन प्यानल छलफल है त। प्यानल छलफल विषय विज्ञहरूको चाहिँ सम्बन्धित कुनै कुराहरूमा चाहिँ छलफल गर्ने भनेको चाहिँ प्यानल छलफल। धेरैले बिगार्नु भयो है यो प्रश्न, धेरैले बिगार्नु भयो। ठिक छ। क्वेसन नम्बर 14 को प्रश्न, परियोजनामा आधारित प्रोजेक्ट बेस्ड लर्निङ अथवा टिचिङ भन्ने छ, परियोजनामा आधारित छ। परियोजनामा आधारित सिकाइका सन्दर्भमा यसका प्रतिपादक सिद्धान्त अथवा लर्निङ बाई डुइङ गरेर सिक्ने का प्रतिपादक कुन? जोन डिवे, विलोन, रिचार्डसन, स्टेभन्स को रहेका छन् त? लर्निङ बाई डुइङका अथवा परियोजनामा आधारित सिकाइ सिद्धान्तका प्रतिपादक को रहेका छन्? कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न चाहिँ ढिलो नगर्नुहोस्, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला। क्वेसन नम्बर हामी 14मा छौँ, अझै 6वटा प्रश्न बाँकी छन्, अझै 6वटा प्रश्न बाँकी छन्। कमेन्ट गरौँ। ल, यसको सही अप्सन रहेको छ जोन डी साथीहरू है। यसको सही option John Dewey, learning by doing. Dewey भन्दा डुइङ भन्नु यसलाई सम्झिने कि डुइङ डुइङ डिवे डुइङ, डिवेलाई डुइङ गरेर सिक्ने, परियोजनामा आधारित जोन डिवे है त। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 को प्रश्न रहेको छ, वस्तुगत परीक्षाको प्रकारमध्ये सबैभन्दा उच्च स्तरको प्रश्न तलका मध्ये कुन हो? वस्तुगत परीक्षाको प्रकारहरूमध्ये सबभन्दा उच्च स्तरको प्रश्न तलका मध्ये कुन? ठिक बेठिक, खाली ठाउँ भर्ने, जोडा मिलाउने, बहुवैकल्पिक प्रश्न। साथीहरू क्वेसन नम्बर 15 को प्रश्नको आन्सर कमेन्ट गर्नु है त। प्रश्न नम्बर 15 को ल कमेन्ट गर्नु सबैजना साथीहरूले। प्रश्न नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला। सबैभन्दा उच्च स्तरको सबैभन्दा प्रभावकारी स्तरीय खालको है कुन होला त? कुन होला? बहुवैकल्पिक है, बहुवैकल्पिक। यही प्रश्न जुन चाहिँ हाम्रो लाइसेन्समा आयोगमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ स्तरको है, बढी विश्वसनीयता बढी वैधता हुने हैन। तपाईँ तयारी कक्षाको लागि है, तयारी कक्षा शिक्षक सेवाको तयारी कक्षा सुरु भइसकेको छ। यो नम्बर टिप्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, हिमालय एप्ली हिमालय एजुकेसन भनेर मोबाइल एप डाउनलोड गर्नु होला, कनेक्ट गर्नुहोस्, तयारी क्लासमा जोडिनुहोस् है त। क्वेसन नम्बर 16 को प्रश्न, प्रश्न नम्बर 16 हेर्नुहोस् त। प्रश्न नम्बर 16 साथीहरू, विशेष योग्यता, आचरण, बानी व्यवहार र गुणलाई हेर्नुहोस् त 4-5 वर्गमा विभाजन गरे त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ या सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? प्रश्न राम्रोसँग बुझ्नुहोला। कुनै व्यक्तिका होइन विशेष योग्यता कुराहरूलाई लिएर आचरण, बानी व्यवहार, गुणलाई 4-5 वर्गमा छुट्याउँछ। 4-5 वर्गहरूमा चाहिँ होइन बानी व्यवहार हेर्ने, आचरण कस्तो गरेको छ, के 4-5वटा वर्गमा छुट्याउने, विभाजन गर्ने, अनि तिनीहरूको गुणहरूको कति मात्रामा विकास भएको छ भन्ने त्यो अवलोकन गर्ने, अवलोकन है त, गहिरो परीक्षणका साधनको भन्ने अवलोकन है, त्यो चिन्ह प्रयोग गर्ने, अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गरिन्छ भने त्यसलाई हामी के भनिन्छ? रुजु सूची, सञ्चित अभिलेख विधि, श्रेणीमापन, घटनावृत्ति अभिलेख। क्वेसन नम्बर 16 को प्रश्न राम्रोसँग बुझेर अझै बुझेर आन्सर दिनुहोस्। क्वेसन नम्बर 16 ले भन्न खोजेको के हो? कति मात्रामा विकास भयो भन्ने खालको चाहिँ के गर्छ, विकास कति मात्रामा भयो भनेर चाहिँ चिन्ह प्रयोग गर्ने गरिन्छ है त, कति मात्रामा, ठिक छ। त्यसलाई हामी के भन्छौँ, के भन्छौँ साथीहरू? ल कसले मिलाउनुहुन्छ? मानौ जस्तै कुनै गुण, मानौ उसले होमवर्कको कुरा गऱ्यौँ है त, होमवर्कको कुरा गर्दैछौँ भने सधैँ होइन, कहिले धेरै जसो, कहिलेकाहीँ, यस्ता खालको, कहिलेकाहीँ, कहिले पनि गर्दैन, गर्दै गर्दैन, गर्दै गर्दैन भनेर। सधैँ भनेको ठाउँमा 5 अङ्क होइन, 4 अङ्क, 3 अङ्क है। अब सधैँ भन्यो भने सधैँमा लगाउनु, धेरै जसो भने कहाँ लाउने त होइन, धेरै जस्तो अब 5 लाउने, 4 होइन, यता लाउनु पऱ्यो होइन, कति अङ्क दिने भन्ने कुनै गुण हुन्छ, यसलाई वर्गीकृत गरेर कति अङ्क दिने भन्ने खालको चाहिँ टिक लगाउने। यसलाई हामी के भन्छौँ भने श्रेणीमापन भनेर है। के भन्छौँ त? श्रेणीमापन भनेर भन्छौँ। कति भन्ने खालको चाहिँ मात्रात्मक कुरालाई जोड्ने हो, श्रेणीमापन भनेर भनिन्छ। रुजु सूची र यसमा चाहिँ झुक् है, राम्रोसँग हेर्नु। क्वेसन नम्बर 17 को प्रश्न, कक्षा कोठा व्यवस्थापनको मूल ध्येय चाहिँ के हो? कक्षा कोठा व्यवस्थापनको मूल ध्येय के हो त? किन गर्नुपर्छ कक्षा कोठा व्यवस्थापन? सहभागितामूलक कक्षा सञ्चालन गर्न, सहशिक्षाको व्यवस्था मिलाउन, सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्न, शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्न। क्वेसन नम्बर 17 को सही अप्सन क ख ग घ मध्ये कुन उपयुक्त होला? फटाफट कमेन्ट हेर्नुहोस् है, कमेन्ट चाहिँ ढिलो नगर, कमेन्ट चाहिँ ढिलो नगरौँ। यस प्रश्नको आन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन सिकारुले सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्नु कक्षा कोठा व्यवस्थापनको मुख्य ध्येय, मूल ध्येय रहेको छ। क्वेसन नम्बर 18 को प्रश्न छ। प्रश्न नम्बर 18 मा हेर्नुहोस् त, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीहरूको रुचि, क्षमता र दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ भन्ने प्रश्न रहेको। कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गराउनको लागि विद्यार्थीको रुचि, क्षमता, दक्षताका आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ? कक्षा व्यवस्थापन, शैक्षणिक सङ्गठन, विद्यालय व्यवस्थापन, शैक्षिक व्यवस्थापन। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू, कुन होला उपयुक्त? विद्यार्थीको रुचि, क्षमता, स्तरलाई हेरेर के गर्ने त? कक्षा कोठामा विषयवस्तु पढाउनु, विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्ने चाहिँ व्यवस्था मिलाउने, व्यवस्थापन गर्ने भन्ने चाहिँ कक्षा व्यवस्थापन भन्नुभयो साथीहरूले। कक्षा व्यवस्थापन होइन, यसलाई शैक्षणिक सङ्गठन व्यवस्थापन भनिन्छ अथवा शिक्षण व्यवस्थापन है, शिक्षण सिकाइ व्यवस्थापनमा पर्ने हो। शैक्षणिक जस्तै क्षमता, रुचि, दक्षताका आधारमा कुनै विषय शिक्षक होइन, बहुकक्षा कक्षा शिक्षक यसरी व्यवस्था गरिन्छ, जसलाई हामी शैक्षणिक सङ्गठन भनेर भनेका हुन्छौँ। यसको सही अप्सन उत्तर ख रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19 को प्रश्न। प्रश्न नम्बर 19 मा नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय तलका मध्ये हो। शिक्षक बन्नको लागि पूर्व सेवाकालीन तालिम भनेको चाहिँ पूर्व सेवाकालीन तालिम भनेको पेसामा जानु पूर्व गरिने अथवा दिइने तालिमलाई पूर्व सेवाकालीन तालिम भनेर भनिन्छ। शिक्षा शास्त्र संकाय, शैक्षिक तालिम केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। क्वेसन नम्बर 19 को प्रश्न साथीहरू, प्रश्न नम्बर 19 कमेन्ट गर्नुहोस्, सही अप्सन कुन होला? कमेन्ट फटाफट गरौँ, लास्ट एउटा प्रश्न अझै बाँकी छ। यसको सही अप्सन हो शिक्षा शास्त्र संकाय अथवा शिक्षा क्षेत्रका निकाय अथवा यो क्षेत्रभित्र रहेर के गर्छ भने पूर्व सेवाकालीन तालिम प्रदान गर्ने गरिन्छ। यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर लास्ट नम्बर प्रश्न, अनुसन्धानबाट रहेको प्रश्न, अन्तिम प्रश्न रहेको छ। 20 नम्बर, विगतका घटना र परिणामसँग गरिने कार्य तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? विगतका घटना र परिणामसँग गरिने कार्य तलका मध्ये कुनसँग सम्बन्धित छ? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान र घटना अध्ययन। क्वेसन नम्बर अन्तिम, कमेन्ट गर्नुहोस् लास्ट प्रश्न। यसको सही अप्सन रहेको छ घटना अध्ययन साथीहरू है त। विगतका घटना परिणामसँग सम्बन्धित गरिने अनुसन्धान अथवा भनेको चाहिँ घटना अध्ययन। ठिक छ। ल, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू? 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कमेन्ट गर्नुहोला। र तपाईँहरू शिक्षक सेवा आयोगको तयारीको लागि जोडिन चाहनुहुन्छ, स्पेसल प्रथम र दोस्रो पत्रको तयारी कक्षा, प्रथम पत्र सुरु भइसकेको छ र दोस्रो पत्र पनि केही दिनमा सुरु हुँदैछ। शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि सम्पूर्णको कक्षाहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ। जोडिन चाहनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोस्, विशेष छुट रहेको छ 100 जनालाई। यहाँ भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप म्यासेज गर्नुहोस् र नियमित तयारी कक्षामा चाहिँ जोडिनुहोस् है त। अहिले तयारी गर्नु र पछि तयारी गर्नुभन्दा अहिलेदेखि निरन्तर रूपमा तयारी गर्नु जाने परीक्षासम्म है, परीक्षा भएसम्म परीक्षासम्म पढिने हो कन्टिन्यू। अहिलेदेखि भर्ना भएर जोडिन सक्नुहुन्छ। एमसिक्यू क्लास हामीले 6:15 सकेसम्म तपाईँहरूलाई कन्टिन्यू गराउनेछौँ। र जतिजना साथीहरू हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट सहभागी हुनुभयो सबैजनालाई हार्दिक धन्यवाद। र हामी अब चाहिँ स्पेसल क्लासतर्फ हामी जोडिनेछौँ र जतिजना साथीहरू घरमा भएको छ उहाँहरू चाहिँ जुमबाट जोडिनु होला स्पेसल क्लासमा। र अहिले भने चाहिँ म छुट्टे साथीहरू, र भोलिको सेसनमा पुनः हामी भेट्छौँ एमसिक्यू क्लास शिक्षा सम्बन्धीका प्रश्न उत्तर कक्षामा है त।